अहिले चाहिँ फुल फुलेको बेला आएको, हेर्नु न यस्तो भयो। मलाई बिर्सिनुहुन्छ भनेर मैले फेरि। हेलो नमस्ते, welcome back to my YouTube channel, new day new vlog. I hope सबैजना सन्चै हुन्छ होला भन्ने आशाको साथमा म पनि एकदम आराम छु। र हाम्रो निशाजीले हामी चाहिँ सामान लिन गएको थियौँ त्यहाँ चोकतिर। छिटो आउँछस् कि नै? छिटो हिँड्नु। सामान लिएर आएको साथीहरू। अनि आज चैते दसैँ हो।
मलाई के हो त्यो?
तपाईँ कस्तो हजुरहरूले कस्तो मनाउनु भयो भन्नु होला, कमेन्ट गर्न नबिर्सिनु होला। अनि यहाँ खै सामान देखाएको त निशा। अनि मेरो भतिनी चाहिँ थाहा छैन भन्दै हिँडिसकेर सामान पनि लगाइहालेँ, आँखा लाग्छ भनेर अरे। हो नै, ल धन्यवाद। सो साथीहरू welcome छ मेरो ब्लगमा। म चाहिँ आज हामी यहाँ बजार आएको थियौँ क्या, काम थियो मेरो। अनि मैले भतिनीलाई लिएर आएको थिएँ यहाँ चाहिँ एउटा यता चाहिँ। अनि त्यसपछि मैले भ्लग किन स्टार्ट गरेको भनेपछि हजुरहरूलाई सुर्खेत अहिले चाहिँ सबै ठाउँमा हो नि त फुल फुल्ने सिजन हो नि त, सबैको ठाउँमा सिजन चलिरहेको छ फुल फुल्ने। अनि त्यसपछि म चाहिँ यहाँ वीरेन्द्र चोकदेखि त यहाँदेखि डिएनपी डाँडा नजिक पर्छ, अनि त्यसपछि मैले भ्लग स्टार्ट गरेको छु साथीहरू। किन भनेपछि म हजुरहरूलाई देखाउनलाई म त्यहाँ तलदेखि हेरेको यस्तो डेन्जर मान्छेहरू छन् कि त्यहाँ। अनि त्यसपछि मैले भ्लग किन स्टार्ट गरेको भनेपछि म धेरै भयो नि त भ्लग नहालेको, मलाई बिर्सिनु भयो कि भनेर नि मैले भ्लग स्टार्ट गरेको छु। मलाई नबिर्सिनु ल, माया गर्नु ल, सब्सक्राइब गर्नु ल। अनि त्यसपछि म जाँदैछु, हजुरहरूलाई देखाउँदैछु नजरा, सुर्खेतको हाल नजरा सबै ठाउँमा होला नि, दामी दामी फुलहरू फुलिरहेछ। अनि त्यसपछि अरू त्यही हो। अनि जाउँ अब आउन आँटिसक्यो। म गराउँदिनँ भनेको कि साथीहरू, आमामामा मान्छे यति धेरै देखेको मैले त्यहाँ तलदेखि। अनि त्यसपछि मलाई भ्लग गराउनु मन लाग्यो, अनि त्यसपछि मैले भ्लग गराएँ। साथीहरू हेर्नु चाहन्छ रोक्ने एकछिन है, हल्का अलि साइडबाट देखाउँछु म, हल्का साइडबाट ल है। 1 2 3। यहाँबाट हेर्दै जानु नजरा साथीहरू। मान्छेहरू हेर्नु, म अस्ति नै पनि आएको थिएँ एकचोटि त गराएको थिएँ, तर यस्तो ठाउँ यस्तो फुल फुलेको बेला चाहिँ आएको थिएन। अहिले चाहिँ फुल फुलेको बेला आएको, हेर्नु न यस्तो भयो। मान्छेहरू हेर्नु न मान्छेहरू। मेरो भतिनीको पनि फोटो खिचिदिनु पर्यो अरे, ल जा। यस्तो राम्रो मान्छेहरू हेर्नु न, कहाँदेखि आएको होला कि यत्रो मान्छेहरू देख्नुभयो। ल बस, ल पोज गर, ल जानिस भने तेरो पनि पोज गर ल। यहाँ चाहिँ मेरो भतिनी अर्की यहाँ नक्कल पार्सी यसलाई लतारी लतारी मेरो काम थियो यहाँ लिएर आएको मैले। यता हेर, यता हेर, यता हेर, लु जा त्यहाँ। त्यसरी जबरजस्ती पनि भिराउनु पर्छ। फुलै फुलको बगैँचामा मेरी माया हल्का नाटक पार्दैको हामी पनि भाइरल हुने भयो साथीहरू, अब सबै भाइरल हुने भयो, देख्न सक्नुहुन्छ नजारा। अब चाहिँ हामी घर जान लागेको, फोटो भिडियो खिच्ने वातावरणै छैन साथीहरू, के गर्नु, यति धेरै मान्छेहरू छन्। म त सोचे पनि थिएन यतिजना मान्छे होला भने, यत्तिकै त कामले आइदिएको लास्टमा त यति धेरै। ओ my God, ठिकै भयो ल, ठिक छ नि त। फेरि सुर्खेत भाइरल हुनु पर्यो, नाटक पारेर बोलिदिएको मैले फेरि। बिनु हराइ खै हेर त त्यो साईको त्यसले लिएर आइज जा।
आउने अरे त्यही बस्ने अरे।
किन किन वाइ एकछिन आएकै
छोडेको छैन।
खिच्ने को त्यहाँ उता लु त्यहाँ आइज न। के त्यो फोटा चाहियो तँलाई?
कोही छैन नि गर्ने।
कसो गर्ने अरे?
देखा त, देखा कसो गरिस् तैँले भर्खर। आज चाहिँ मेरो ब्लग कस्तो हुन्छ भनेपछि हजुरले थाहा पाउनुहुन्न कस्तो हुन्छ भने छोटो मिठो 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 हुन्छ।
कपडामा आएको
किनकि मैले भ्लग गराउँछु भनेर चाहिँ गराएको थिएन, किनकि घरबाट आउने बेला बिहानको चाहिँ थोरै क्लिप छ, निसाको छ, निसाको हालिदिन्छु। अनि त्यसपछि बजार सिधै बजार। हामी बिहान सामान लिन गएको थियौँ कि बिहान, त्यही बेला गराउँछु भनेको दिउँसो नि यति गर्मी हुन्छ बाहिर निस्किनै नसकिने।
बेइज्जत हुन्छ क्या
अनि ठ्याक्क अघि चाहिँ निस्केको थियौँ त्यहाँ बाहिर, त्यहाँ वीरेन्द्र चोक काम थियो हाम्रो। त्यसपछि त्यहाँबाट यस्तो आएर त्यहाँ हजुरहरूलाई मैले यस्तो दामी नजारा पनि देखाइसकेँ। नजारा देखाएको सट्टामा सबैले लाइक कमेन्ट सेयर सब्सक्राइब गर्न नबिर्सिनु होला भन्दै भन्दै म भन्दै धन्यवाद। म आज बहुत धन्यवाद धन्यवाद मात्रै बोल्छु किन म यस्तो यो वाला ओर चाहिरहेको छ मुखमा धन्यवाद भन्ने। ए तलबाट जाने कि यहाँबाट सिधैमा जाने? सिधै नै जाने। अनि आज चाहिँ भ्लग यस्तै हो, के गर्नु, दिउँसो यस्तो गर्मी हुन्छ अनि झ्याउ लाउँछ साह्रै साह्रै साह्रै। अनि कस्तो लाग्यो डिएनपी?
राम्रो तर राम्रोसँग भिडियो बनाउनु पाएन।
खासमा हामी के कामले आएको थियौँ है,
के काम
हामी भन्दैनौँ,
किन भन्ने हामीलाई तर म भन्दैन।
थाहा छ। अनि त्यसपछि यिनीहरूको चाहिँ भिडियो गराउने भनेको डिएनपी डाँडामा सबैले हामी भिडियो गराउनु एउटा राम्रो राम्रो भनेको भगवान् मान्छे यति धेरै, एउटा त्यो एउटा भिडियोको सबै मान्छे देखिन्छन् अनि कसको भिडियो गराउनु के त्यहाँ।
हामी अब को कसको मोबाइलमा भाइरल हुन्छ न।
अनि त्यही भएर भिडियो गराउने वातावरणै थिएन। भिडियो गराउने भनेको राम्रो थियो नि त, फुलहरू कस्तो राम्रो अहिले फुल्ने सिजन छ नि त सबै ठाउँमा। अनि त्यसपछि त्यहाँदेखि आएर एउटा पनि बनाए जस्तो भिडियो भएको छैन। अब चाहिँ हामी घर फर्किनु लागेको, सिधै त्यहाँबाट माथि आएर यहाँ गणेश चोकदेखि जान्छौँ। आज चाहिँ मलाई कस्तो बोल्न मन लागिरहेको साथीहरू, तर म बोलिरहेको छु ननस्टप, घर जानेमा चाहिँ ननस्टप बोल्छु। अनि यिनीहरू चाहिँ सुन्छन् मेरो गफ यस्तो क्या।
हामी त ज्ञानी भएर बस्ने।
फेरि मलाई कस्तो भनेपछि अरू बेला फेरि पत्र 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 बोल्छु म, अनि जब क्यामेरा अन गर्छु म बोल्नै आउन्न। अरू चाहिँ अरू बेला चुप्प लाग्यो नि क्यामेरा अन गरेपछि पत्र पत्र बोल्छन् कि, मलाई फेरि क्यामेरा अन गरेपछि बोल्नै आउन्न। न त अरू बेला त म डेन्जर बोल्छु,
होइन कस्तो राम्रो छ
तर क्यामेरा अन गरेपछि मेरो बोल्ती बन्दै हुन्छ, चुप्प लागेर लाठी गोजेङ्ग्रा जस्तो गरेर हिँड्छु म।
भिडियो बनाइदिनु
ऊ पर त्यो चोर्ने हो त्यो, फेरि जहाँ गए पनि देखेर चोरिहाल्छु त्यो, देख्नुभयो? को अहिले फुल चोरेर सफल भइसक्नु भएको छ, टिप्न सफल भइसक्नु भएको छ। अनि हामी चाहिँ गणेश चोक मन्दिर आइसकेको छौँ, देख्न सक्नुहुन्छ।
रोइराखेको चराहरू। पानी
के पानी पानी
पानी
उता त
त्यही ऊ हुन्छ क्या।
अनि अब चाहिँ म चाहिँ मेरो के भनौँ कि अब फेरि बोल्न आएन कि म के भन्छु भन्दै थिएँ, बिर्सिहालेँ। अब यस्तो छु कि म देख्नुभयो साथीहरू कस्तो हुन्छ।
खै जाऊँ न मम्मी।
अनि सो गाइज अरू सन्चै हुनुहुन्छ होला, आरामै हुनुहुन्छ होला भन्ने आशाको साथमा म चाहिँ एकदम ठिक छु।
बाहिर नि मायाले ठुम्का
म बनाइदिन्न,
मिस हामी आफै बनाऊँ है, कहिले बनाउनु पर्छ।
म फोन दिए पो गराउँछु। निसाले माग्यो भने मात्रै दिन्छु, न त दिन्न। नाक पारेको के निसालाई। उयो एउटा हामी भोलि भिडियो गराउँला नि, खाएको मकबाङ भिडियो गराउँला नि, मकबाङ भिडियो गराउँला नि है,
हजुर हजुर
गराउनु त छैन भन्।
म त बनाउन्न।
ल ल फोन पाउन्न भिडियो
त्यही त
टिकटक गराउनलाई है।
निसा नबनाऊ,
देख्नु साथीले जबरजस्त त्यस्तै गराउँछु भनेर भन्ने, त्यसो मजाक मात्र गरेको हामीले।
निसा नबनाउनु।
अनि अब अरू सबै सन्चै हुन्छ होला मेरो साथीहरू, मेरो युट्युब फ्यामिली साथीहरू।
कस्तो भाइरल भएको छ त्यो आजकल।
मेरो चाहिँ कति छ सब्सक्राइब भनेपछि 300 क्रस भयो। Thank you so much. म एकदम खुसी छु।
सेयर गरिदिएको छ न।
यिनीहरू चाहिँ आफ्नो साथीको कुरा गरिबस्यान्, कोना भाइरल भयो अरे भनेर। म पनि भाइरल छु, मेरो टिकटक आइडी चाहिँ नभन, भाइरल भएको छु हेऱ्यो भने फेरि दियोस् होला नि फेरि। त अहिले आज नन स्टप हो मैले भ्लग गराउने, नन स्टप के घर जाने बेलासम्म गराउँछु भन्ने छु, तर गराउँदैन। अब के बोलौँ के बोलौँ हुन्छ, के बोलौँ के बोलौँ हुन्छ यार। यस्तो राम्री राम्री भदैनीहरू छन् मेरो चाहिँ, फेरि च्वाक च्वाक छन् फेरि, एकदम नम्बर 1 सुर्खेतका हिरोइनहरू हुन् मेरो भदैनीहरू। अनि त मार्केट खान्छ मार्केट, सुर्खेत खान्छ सुर्खेत। ल अब के बोलौँ,
के गर्छु रे
भोलि बिहानै उठ्नु छ साथीहरू 5 बजे। के गर्ने? पोला? के हो पोला भनेको? ला 5 रुपियाँ ला।
मलाई पास, मलाई पास, अर्को पनि पास ल्याउनु न।
रुख त्यो पैसा दे भोलि। साथीले यसरी पैसा दिनुपर्छ यार, पैसा छैन त 5 रुपियाँ मात्रै छ त। ल रोक रोक रोक, त्यो यहाँले, त्यो यहाँले पहिला रोक।
ल नै यार।
ल ल जा ऐस गरो, 5 रुपियाँ लगेर ऐस गर, होइन 5 रुपियाँ 10 रुपियाँ लगेर ऐस गर। नाटक नाटक बेसी गर्छु कि म फेरि। अनि त्यसपछि यहाँ अब खोला आउँछ, खोलामा नयाँ पुल बन्न लाग्छ, कहिले पो बन्छ त्यो चाहिँ थाहा छैन, म देखाउँछु ल कस्तो बन्न लाग्छ। आधी मात्र बनेछ, अब कहिले बन्यो यहाँ। यस्तो छ कि, यस्तो छ कि, यस्तो भर्खर बन्न लागेछ पुल। तिनीहरू पसल गएको, पसलै हराइगयो अब। मेरो अरू के भनौँ, 5 रुपियाँको छिच्ची के 5-5 रुपियाँ लगेर खाएर आएँ। ल म भिडियो एन्ड गर्न चाहन्छु। सबैजनाले हेरेर लाइक कमेन्ट सेयर सब्सक्राइब गर्नु होला भनिदिने कि होइन। म घरैको सामान जान्छु, घर गएर भ्लग गराउँछु।
गाइस, हामी चाहिँ हिँड्न लागेको डिउ किन्न। फुपू चाहिँ यहाँ आउँछ। अनि डिउ किन्यो पछि, डिउ किनेपछि हामी चाहिँ भिडियो पनि गराउने गाइस। म चाहिँ यसो त्यो हिँड्छु कि आफै गराउने भनेर। अब बाटोतिर ए के अरे पसलतिर पुगेपछि भन्छु है।
नानी त अगाडि हेर त्यहाँ किन जान लाग्यो नि?
देऊ
कसले खाने हो ड्यु?
मैले
ड्यु र के खाने हो नानीले आज?
मासु भात,
नानीको फेरि फेभरेट के हो अरे?
मासु भात
यस्तो छ कि कुरै छाडिदिन्छ साथीहरू, अरूसँग भातै खान्न। अनि एउटा तिलको अचार र दाल भात फेभरेट, अनि मासु फेभरेट हो उसको।
अरू त होइन हाम्रो मेरो चाहिँ त्यहाँदेखि खालके बाटोले हेर्दै
अनि बिस्तारै बोल्न के गरेको
अरूले हेर्दै गाइस हामीलाई भिडियो गराउनु लाग्यो।
लास्टमा
अब ऊ त्यहाँदेखि नै यो पसल पनि आइसक्यो। म पसल पनि देखाउँछु गाइस।
अलि
बाटो पनि यस्तो आयो
खै त खै त
अब हामी पसलमा देखाउँछौँ।
अलि सबै खाँचो देखियो
कहाँ उहाँ पनि छ।
उता जान्दा कि उता
हजुर उता उहाँ भनेको उता रहेछ। ल अब म पसल कुन यो हेर्नुहोस् गाइस।
हामीले चाहिँ लिएर आइसक्यौँ कोक है। घर गएर नानीले खान्छन् झन् कोक, मासु भात खान्छु।
अनि अघि नै भनेको
अनि त्यसपछि म भिडियो चाहिँ एन्ड गर्न चाहन्छु। अब सबैले हेरेर माया गरेर गरिदिनु होला, लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला, सब्सक्राइब गर्न नबिर्सिनु होला भन्दै
माया दिनु होला भन्दैमा।
भिडियो एन्ड गर्न चाहन्छु। Bye bye, thank you for watching guys.